अस्तु।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दै म प्रणाम गर्न चाहन्छु। सबैलाई सादर प्रणाम छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हामी तेस्रो स्कन्धमा सातौं अध्यायमा र आज 37वटा श्लोक हामीले पूर्ण गरिसकेका छौँ। यहाँ यो प्रसङ्ग चलिरहेको छ विदुरजी र मैत्रेयजीका बीचमा प्रश्नोत्तर रूपमा संवाद चलिरहेको छ कि हे भगवान, तत्त्वानां भगवन् तेषां कतिधा प्रतिसंक्रमः तत्रेमं क उपासीरन् क उस्विद अनुश्रेरते। यो महदादि तत्त्वहरूको कति प्रकारको प्रलय हुन्छ। जुन बेला भगवान योग निद्रामा शयन गर्नुहुन्छ त्यस बेला शयन गरिराख्नुभएका परमात्माको सेवा कस कसले गर्दछ, अर्थात् त्यस बेला भगवानको सेवामा को को तत्त्वहरू रहन्छन् र को उनैका साथमा लीन हुन्छन् वा शयन गर्दछन्। यो प्रसङ्ग चलिरहेको छ। प्रश्नै पनि ज्ञान दिनेवाला के, प्रश्नै पनि यस्ता, अब उत्तर त कति होला कति, प्रश्नै पनि ज्ञान दिनेवाला यस प्रकारको यो प्रश्न यहाँनिर छ। अब 38 नम्बरको श्लोकलाई हामी हेरौँ, यसलाई उच्चारण गर्नुहोला। पुरुषस्य च संस्थानं स्वरूपं वा परस्य च ज्ञानं च नैगमं यत्तद् गुरुशिष्य प्रयोजनम्। अब यहाँ बताइयो जीवको तत्व यो के हो, परमेश्वरको स्वरूप यो के हो, उपनिषद आदिमा दिइएको ज्ञान यो के के हो र गुरु र शिष्यका बीचमा पारस्परिक प्रयोजन के छ, यसलाई पनि बताइदिनुहोस्। पुरुषस्य च संस्थानम, पुरुषस्य भन्नाले पुरुषको, जीवको, यसको संस्थानम वास्तविक स्थिति, वास्तविक स्वरूप के हो, संस्थानम स्वरूपम वा तात्विक रूपमा स्थिति के हो, स्वरूप के हो, वा परस्य च, परस्य भन्नाले परमात्माको स्वरूप के हो, जीवको स्थिति के हो, परमेश्वरको स्वरूप के हो, ज्ञानम च, जो ज्ञान छ त्यसलाई पनि बताइदिनुहोस्। नैगमम यत्तद, नैगम निगमद्वारा उत्पन्न वेदमा भनिएको वा वेद पश्चातका उपनिषदहरू यी उपनिषदमा भनिएको नैगम भन्नाले वेदोत्पन्न उपनिषदहरू, यी उपनिषदमा भनिएको ज्ञान यसलाई बताइदिनुहोस्। यत्तद गुरु शिष्य परम्परा, गुरु शिष्य प्रयोजनम, गुरु शिष्य परम्पराबाट यो जानिनेवाला यो जीवको ज्ञान, परमात्माको ज्ञान, वेदमा भनिएको ज्ञान, उपनिषद आदिको जो ज्ञान छ यसलाई बताइदिनुहोस्। यो प्रश्न सोधियो। त विदुरजीले यहाँ के प्रश्न गर्नुभयो? हजुर मलाई जीवका तत्त्वको बारेमा बताइदिनुहोस्, परमात्माका स्वरूपको बारेमा बताइदिनुहोस्। जुन अंशमा जीव र परमात्माको एकता हुन्छ त्यसलाई बताइदिनुहोस्। उपनिषदद्वारा जो ज्ञान भनिएको छ र गुरु शिष्यको प्रयोजन जो छ, प्रयोजन उनीहरूको लक्ष्य के हो, एक आपसमा गुरु शिष्य परम्परा भन्नेवाला यो के हो, यसलाई हजुरले मलाई बताइदिनुहोस्। यी प्रश्न यहाँ सोधिएका छन्। अब अर्को श्लोकलाई हेर्नुहोस् है, 39 नम्बरको श्लोकलाई। निमित्तानि च तस्येह प्रोक्तान्यनघ सूरिभिः स्वतो ज्ञानं कुतः पुंसां भक्तिर्वैराग्यमेव वा। त यहाँनिर भनियो कि हे मैत्रेयजी, विद्वानहरूले जो गुरु शिष्यको पारस्परिक प्रयोजन छ, अन्य ज्ञान छ, विद्वानहरूले यो ज्ञानको प्राप्तिका लागि के के निमित्त बताएका छन्, के के साधन बताएका छन्, या यी ज्ञान प्राप्ति गर्नेवाला उपाय के के बताएका छन्। किनकि मानिसहरूलाई यो ज्ञान प्राप्त हुनु, भक्ति प्राप्त हुनु वा भनौँ वैराग्य प्राप्ति हुनु, यो आफै त हुँदैन। जसरी पहिले प्रारम्भकालमा भगवानको कृपाले स्वतः हृदयमा ज्ञान भयो, यस्तो मानिसलाई त हुँदैन। त कहीँ न कहीँ यो प्रदान गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ ज्ञान, भक्ति, वैराग्य। यो आफै हुँदैन, कसरी यो हुन सक्छ? आफै हुँदैनको अर्थ भयो कसरी यो हुन सक्छ। निमित्तानि च तस्य इह, अब यहाँ तस्य भन्नाले त्यो जो ज्ञानको कुरा गरिँदैछ, इह यस संसारमा, निमित्तानि त्यो ज्ञानका निमित्तहरू, ज्ञानका साधनहरू, इह प्रोक्तानि यहाँ यो संसारमा प्रोक्तानि बताइएका छन्, भनिएका छन्। हे अनघ भन्नाले अघ पापलाई भन्छ है, पापले रहित भएका निष्पाप मैत्रेयजी, सूरिभि यद प्रोक्तानि, सूरिभि विद्वानहरूका द्वारा जे जे बताइएको छ त्यसलाई यो प्राणीको पुंसाम प्राणीहरूको ज्ञानम भक्ति वैराग्यम एव स्वतः कुतः, स्वतः भन्नाले आफै ज्ञानम कुतः पुंसाम, मानिसहरूलाई ज्ञान कसरी हुन सक्छ? भक्ति वैराग्य मेव वा, भक्ति वैराग्यम एव वा, भक्ति पनि वैराग्य पनि यो आफै कसरी हुन सक्छ या ज्ञान आफै कसरी हुन सक्छ? यसको केही कारण होला, प्रयोजन होला, साधन होला, त्यसलाई बताइदिनुहोस्। यो यहाँ प्रश्न गर्नुभयो। विद्वानहरूले त्यस ज्ञानको प्राप्तिका जति साधनहरू बताए, जो जो साधन बताए ती साधनहरू बताइदिनुहोस् जसबाट ज्ञानको प्राप्ति हुन्छ। किनकि बिना गुरु त यो न ज्ञान प्राप्त हुन्छ, न भक्ति प्राप्त हुन्छ, न वैराग्य प्राप्त हुन्छ।
गुरु बिना एतन्न भवति, गुरुका बिना यी सबै हुँदैनन्। के के? ज्ञान, भक्ति र वैराग्य। स्वतः ज्ञानम कुतः पुंसां, मानिसमा स्वतः आफै कसरी होला? त्यसैले तानि साधनानि ब्रूहि, हे गुरु, हे मैत्रेयजी, ती ती ज्ञानका साधनहरूलाई बताइदिनुहोस्। एतान् मे पृच्छतः प्रश्नान् हरेः कर्म विवित्सया ब्रूहि मे यस्य मित्रत्वा दजया नष्टचक्षुषः। हे मैत्रेयजी, हे ब्रह्मन भनेको छ, हे ब्रह्मन, हजुरलाई यो म सोधिरहेको छु, माया मोहका कारणले मेरो विचार दृष्टि नष्ट भएको छ, म अज्ञ छु, मलाई केही पनि आउँदैन, अनि केही नआउने कारणले हजुर नै मेरा सुहृद हुनुहुन्छ, हजुरलै मेरो यो शङ्काको समाधान गरिदिनुहोस्। भगवान सम्बन्धी, भगवानको लीला सम्बन्धी ज्ञान प्राप्त गर्ने इच्छाले मैले जो जो प्रश्नहरू गरे मलाई यी कुरा बताइदिनुहोस्। एतान्मे पृच्छतः, यी मैले सोधेका कुराहरू, एतान, एतान भन्नाले यी जति कुरा मैले यहाँ सोधे, मे मेरा, पृच्छतः सोधिएका, सोध्नेवाला मेरा प्रश्नान, यी प्रश्नहरूलाई, कस्ता प्रश्न हुने? हरे हे कर्म विवित्सया, हरे भगवान श्री हरिका कर्महरूलाई या भन्नुहोस् लीलाहरूलाई, विवित्सया ज्ञातुमिच्छया, जान्ने इच्छाले, भगवानका लीलाहरूलाई जान्ने इच्छाले गरेका यी प्रश्नहरूका बारेमा ब्रूहि मे, मलाई बताइदिनुहोस्। मलाई कहीँ अन्य ज्ञान दिनु छैन, मैले आफूले यो ज्ञान प्राप्त गर्ने उद्देश्यले यी प्रश्न सोधिरहेको छु। म अज्ञ हुँ, अज्ञानी हुँ, मलाई यी सबै कुरा बाहिरी रूपमा थाहा भए पनि भित्र अन्तर्हृदयमा यी सबै कुराहरू थाहा छैनन्। ब्रूहि मे अज्ञस्य। दोस्रो भाव, कहिले पनि गुरुका सम्मुख गएपछि आफूलाई जान्नेवाला बनाएर गुरुका समक्ष उपस्थित नगराउनुहोस्। गुरुका समक्ष कसरी उपस्थित हुनुपर्दछ भने, हे प्रभु म त अज्ञानी हुँ, मलाई केही ज्ञान दिनुहोस्। गुरुको प्रार्थना पूर्वक आफू अज्ञानी भनेर आफू भरिएको भाँडो छ भने गुरुको प्रसाद कहाँ अटाउँछ फेरि? हाम्रो त भाँडो नै छैन, हाम्रो त भाँडो नै भरिएको छ। लोटा भरेर कहीँ जल लिन गयो भने केही अटाउला त्यसमा? त्यस्तै त हो यो। म जान्नेवाला छु भनेर ज्ञानलाई आफ्नै मनमा भरेर अगाडि बढ्नुभयो भने त्यहाँ केही पनि प्राप्त गर्नुहुन्न। त के गर्नुपर्छ? आफूलाई खाली राखेर। तब यहाँ भन्नुभयो ब्रूहि मे अज्ञस्य, हे मैत्रेयजी म अज्ञानी हुँ, मलाई यी सबै कुरा बताउनुहोस्। मित्रत्वात्, हजुर मित्रका पुत्र हुनुहुन्छ, एक हजुर मेरा मित्र हुनुहुन्छ, यस कारणले हजुरको नामै मैत्री, सबैसँग मित्रता राख्नेवाला हजुर हुनुहुन्छ। मित्रत्वात् अनि अजया नष्ट चक्षुष, मायाका कारणले, भगवानको लीलाका कारणले मेरो चक्षु नष्ट भएको छ। चक्षुलाई यहाँ ज्ञान चक्षु लिनुहोस् है, मेरो ज्ञान दृष्टि नाश भएको छ, नष्ट चक्षु छ। अजया, अजयाको अर्थ हो अज्ञान वा माया, जसलाई जित्न सकिँदैन।
यस प्रकारको मायाले मेरो ज्ञान हरण गरेको छ, ज्ञान दृष्टि नाश भएको छ। तब म यस प्रकारका प्रश्नहरू गरिरहेको छु, मलाई यो सबै ज्ञान दिनुहोस्। यहाँ दुई पटक एतान्मे ब्रूहि मे भनेर दुई पटक मे मे भनेको छ है। मलाई मलाई एक प्रश्न गर्ने वाला म भनेको छ। दोस्रोमा भनिएको मेरो मलाई मित्रताका कारणले यो ज्ञान मलाई दिनुहोस्। अब 41 नम्बरमा हजुरको ध्यान जाओस् है। सर्वे वेदाश्च यज्ञाश्च तपो दानानि चानघ जीवा भयप्रदानस्य न कुर्वीरन् कलामपि। हे अनघ, सम्बोधन केबाट प्रारम्भ गर्नुभयो? सर्वे वेदाश्च यज्ञाश्च तपो दानानि चानघ च अनघ। हे अनघ, हे निष्पाप मैत्रेयजी, हे पुण्यशाली मैत्रेयजी, भगवत तत्त्वको उपदेशका द्वारा जीवलाई यो आवागमनको चक्रबाट छोडाएर त्यसलाई अभय गरिदिनाले जो पुण्य हुन्छ त्यो सबै वेद पढ्नाले, यज्ञ गर्नाले, तपस्या गर्नाले, दानादि गर्नाले हुनेवाला जो पुण्य छ त्यो पुण्य एक अंश बराबर पनि छैन। अर्थात् भगवत तत्त्वको उपदेश गर्नु सर्वोत्तम पुण्य हो। भगवत तत्त्वको ज्ञान प्रदान गर्नु अरू सबैभन्दा श्रेष्ठ हो, यो भन्न खोजिएको हो। त यहाँ के के भनियो? सर्वे वेदाश्च, सबै वेदहरूको, यज्ञाश्च यज्ञहरूको, तपः तपस्याको, दानानि दान इत्यादिको, हे अनघ जीव अभय प्रदानस्य, यो ज्ञान प्रदान गरेपछि जीवलाई जो अभय गरिन्छ, गरिदिने यो कार्य छ, न कुर्वीरन कलामपि, त्यसको एक कला पनि सम्पूर्ण हामीले यो पुण्य गर्यौं, वेद पाठ यज्ञ तप दान आदि, यो त केही पनि होइन। तत्त्व ज्ञान दिनु, यो स्वाध्यायको ज्ञान दिनु, यो जीवलाई अभय दिनु, यो त यसको त्यो सबै कार्य यसको एक अंश पनि होइन। कलामपि न कुर्वीरन, अलिकति भागलाई, एक भागलाई, कला भन्नाले 16 कला भनेपछि 16औं भागलाई पनि भेट्न सक्दैनन्। यहाँनिर यो भाव यहाँ प्रकट गरियो। अब अर्को श्लोकलाई हेरौँ, 42 नम्बरको। श्री शुक उवाच सैतमापृष्ट पुराण कल्पः कुरु प्रधानेन मुनि प्रधानः प्रवृद्धहर्षो भगवत् कथायां संचोदितस्तं प्रहसन्निवाह। अब यहाँ सुखदेवजीका जिम्मामा आयो वर्णन गर्ने जिम्मा, के भइरहेको छ त्यसका बारेमा जानकारी दिने। यहाँ सुखदेवजी भन्नुहुन्छ, हेर राजन। राजन सम्बोधन गर्नाले कसलाई भनियो? यो राजा परीक्षितका लागि यी कुराहरू गरिए। राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, जब यस प्रकारले कुरुकुलका श्रेष्ठ विदुरजीले मुनिवर मुनि प्रधान मुनिहरूमा श्रेष्ठ मैत्रेयजीसँग यस प्रकारले विविध प्रकारका पुराणकल्प पुराण विषयक प्रश्न जब गरे, त्यसपछि भगवत चर्चाका लागि प्रेरित गरिएका कारणले मैत्रेयजी बडा प्रसन्न हुनुभयो र हल्का हाँसेको जस्तो गरेर एकदम मनमा प्रसन्नता भएका कारणले मुस्कुराए जस्तो गरेर यस प्रकारले भन्न लाग्नुभयो। यानि कि विदुरजीको प्रश्नमा मैत्रेयजी प्रसन्न हुनुभयो, मैत्रेयजीलाई प्रसन्नता भयो। यस प्रकारको प्रश्न हजुरले गर्नुभयो, मलाई बडा प्रसन्नता छ। यसैलाई हेरौँ है, शब्द अर्थ हेरौँ। स इत्थम आपृष्ट पुराण कल्प। स भन्नाले मैत्रेयजी, इत्थम यस प्रकारले, आपृष्टम सोधिएका, के सोधिएका? पुराण कल्प, पुराण सम्बन्धी पुराण विषयको प्रश्नहरू सोधिएका, कसका द्वारा? कुरु प्रधानेन, कुरुकुलमा प्रधान ज्ञानका दृष्टिले ज्येष्ठताले पनि विदुरजीद्वारा मुनि प्रधान। कसलाई सोध्नुभयो? मुनि प्रधान। कुरु प्रधानले मुनि प्रधानलाई सोध्नुभयो। कस्तो अर्थ है? कुरु प्रधानले मुनि प्रधानलाई सोध्नुभयो। कुरु प्रधान विदुरजीले मुनि प्रधान मैत्रेयजीलाई पुराण विषयक प्रश्न सोध्नुभयो। पुराण भन्नाले पुरातन ज्ञान सम्बन्धी प्रश्न सोध्नुभयो। प्रवृद्ध हर्ष, प्रवृद्ध भने बढेको हर्ष, खुसी एकदमै ज्यादा। एक त विदुरजीलाई देख्ने बित्तिकै हर्ष उत्पन्न भएको थियो, त्यसमा पनि झन ज्यादा अब यस्तो रमाइलो राम्रो यो प्रश्न गरेका कारणले प्रवृद्ध हर्ष, खुसीको सीमा नै रहेन। भगवत कथायाम, भगवानको कथामा, भगवत कथायाम, कथा भन्नाले भगवानका कीर्तिको, चरित्रको, लीलाको, गुणको गान गर्नु, यो भगवत कथायाम सञ्चोदिता, सम्यक प्रकारले बराबरी रूपमा, चोदिता भन्नाले प्रेरित भएका कारणले, तम यस प्रकारका विदुरजीलाई प्रहसन इव आह, प्रहसन इव हाँस्दै गरे झैँ, इव झैँ गरी आह यस प्रकारले भन्न लाग्नुभयो। अब कुरा बुझियो हैन? ऋषि प्रसन्न हुनुभयो। जो जो पुराणमा प्रकाशित गरिएको छ त्यसलाई जान्ने योग्य जति अर्थ छ, जति रहस्यका कुराहरू छन्, मुनिगणहरूमा प्रधान मैत्रेय महर्षिजीले प्रसन्नताको अनुभव चाहिँ गर्नुभयो, मुस्कुराउनु भयो र विदुरजीका विविध प्रश्नहरूको उत्तर दिन लाग्नुभयो। यस प्रकारको यो वर्णन यहाँ श्रीमद्भागवतको तेस्रो स्कन्धमा सातौं अध्यायसम्म यो वर्णन गरियो र यो सातौं अध्याय हजुरहरूमा समर्पित गर्दै यो सातौं अध्यायबाट हामी विराम लिन्छौँ, फेरि आठौं अध्यायमा प्रवेश गर्नेछौँ। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे सप्तमो पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। बोलो भागवत महापुराण को जय। यो भागवतको महापुराणको ज्ञान हामी आफ्ना घर घरमा बसेर यो श्रवण गरिरहेका छौँ र आज अब यो तेस्रो स्कन्धको सातौं अध्याय पूर्ण भएको छ। आउनुस् आठौं अध्यायमा हामी प्रवेश गरौँ। यो आठौं अध्याय कति महत्त्वपूर्ण छ, यसैका श्लोकमा यहाँ भनिएको छ। यसका बारेमा अगाडि स्वयं वर्णन गरिन्छ। अब यहाँसम्मका यी जम्मै प्रश्नहरूको बारेमा मैले दोहोर्याउनु पर्दैन, किनकि एक एक गरेर प्रश्नहरूलाई स्पष्ट रूपमा हजुरहरूका समक्ष मैले जानकारी दिने प्रयास गरेको छु। अब आठौं अध्यायलाई यहाँ श्रवण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। अथ अष्टमोऽध्यायः। अब यो जो आठौं अध्याय छ, यो आठौं अध्यायमा अष्टमे समभूत ब्रह्मा नाभेस्तु जलशायिना। आठवां अध्यायमा जलशायी भगवानका नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुभयो। तम अजानन, भगवानलाई जान्नु भएन कहाँबाट म उत्पन्न भए। जले बिभ्यत, जलैमा डराउनु भयो। तपसा अतोषयद विभुम, भगवानको कृपाले भगवानकै लागि गरिएको तपका द्वारा परमात्मालाई प्रसन्न गरिदिनु भयो। त यस प्रकारको यहाँ अब मैत्रेयजी जो श्रोता हुनुहुन्छ, श्रोता भन्नाले विदुरजी हुनुहुन्छ, विदुरजीको प्रशंसा गर्दै यहाँनिर मैत्रेयजी भन्दै हुनुहुन्छ। मैत्रेय उवाच, मैत्रेयजीले भन्नुभयो, सत्सेवनीयो बत पूर्वंशो यल्लोकपालो भगवत् प्रधानः बभूविथेहा जितकीर्तिमालां पदे पदे नूतन यस्य भीक्ष्णम्। बडा महत्त्वपूर्ण हेर्नुस्, यो आठौं अध्याय छ। यसलाई यसरी नै मान्नुस्। हजुरलाई हामीले धेरै पटक चर्चा गर्दाखेरि बताउँदै आएका हुन्छौँ, श्रीमद् भगवद् गीतामा जब कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वाम धर्म सम्मूढचेत, यस प्रकारले अर्जुनले बडा वेदनाका साथमा आफ्ना प्रश्न गरे र यसको उत्तरमा भगवानले जो प्रति उत्तर दिनुभयो दोस्रो अध्यायमा, वास्तविक गीताको ज्ञान त्यहीँबाट प्रारम्भ भयो। त्यस्तै जो विदुरजीले प्रश्न गर्नुभयो, विदुरजीका प्रश्नका उत्तरमा मैत्रेयजीले यहाँ पनि त्यही भन्नुहुन्छ कि संसारका मानिसहरूको दुःख निवृत्तिका लागि मैले श्रीमद्भागवत महापुराणको यहाँ प्रारम्भ गर्दछु भने मलाई त त्यस्तै लाग्छ। हालाकि ज्ञान त पहिला स्कन्धमा पनि छ, दोस्रो स्कन्धमा पनि छ, र यहाँ अब तेस्रो स्कन्धमा त भइ नै हाल्यो। अर्को कुरा, भागवतका 10 तत्त्वहरूमा 10 गुणहरूमध्ये जो लक्षण भन्नुहोस्, पहिलेका दुई स्कन्धलाई छोडेर बाँकीका 10 स्कन्धमा 10 लक्षणहरूको वर्णन गरिएको छ। यो पनि बुझ्नुहोस्। पहिलेका दुई भइहाले गइसके, अब यहाँदेखि भागवत तत्त्वको एक एक गरेर वर्णन गरिन्छ। यहीँबाट 12औं स्कन्धसम्म यो सर्ग विसर्ग भन्ने यी सबैको वर्णन यहीँबाट प्रारम्भ गरिन्छ। अब हाम्रा लागि त चाहे भागवतका महात्म्यको श्लोक होस् वा भागवतको श्लोक होस्, जुन श्लोक गाए पनि भगवानकै कीर्ति देखिन्छ, भगवानकै नाम देखिन्छ। हामीलाई त सबै भागवतै भागवत हुन्। तर जो भाव हो त्यो हजुरलाई मैले यहाँ निवेदन गरेँ है। अब यहाँनिर यसैलाई हेरौँ, मैत्रेयजी भन्दै हुनुहुन्छ सतसेवनीयो। यहाँ के भयो कि हे विदुरजी, हजुर त भक्तहरूमा प्रधान हुनुहुन्छ, लोकपाल हुनुहुन्छ। लोकपाल भन्नाले यहाँ यमराजजी हुनुहुन्छ, धर्मराजको रूपवाला हुनुहुन्छ। हजुरको पूर्ववंशमा जन्म भएका कारणले यो पूर्ववंश सज्जन जनद्वारा, सज्जनहरूद्वारा सेवन गर्ने योग्य भइसकेको छ। हजुर धन्य हुनुहुन्छ। हजुर निरन्तर एक एक पद पदमा भगवान श्री हरिको यो कीर्तिमयी यस मालालाई नित्य निरन्तर नयाँ नयाँ बनाउँदै हुनुहुन्छ। त्यसैले हजुरलाई धन्यवाद छ। यो भन्नुका साथमा यो श्लोकको अर्थ पनि हेरौँ। सतसेवनीयो बत पूर्ववंशो, बत भन्नाले अहो आश्चर्य छ, धन्य छ भन्ने अर्थमा हो है। बत यहाँ अहो आश्चर्य धन्य। सतसेवनीयो पूर्ववंशो, यो पूर्ववंश जो छ, यो पुरुको कुल जो छ, सतसेवनीय, यो त सत भन्नाले सज्जनहरूद्वारा सेवन गर्ने योग्य यो पूर्ववंश भइसकेको छ। किन? यत किनकि लोकपालः स्वयं लोकपाल स्वयं धर्मराज हजुर भगवत प्रधानः भगवानका भक्तहरू मध्ये पनि प्रधान रहेका या भगवानमा नै आफ्नो जीवनलाई आफ्नो भावनालाई समर्पण गरिराख्नुभएका या गरिसक्नुभएका यस प्रकारका हजुर यत यो जो साक्षात लोकपाल धर्मराजजी बभूविथ इह इह यही कुलमा यही पूर्ववंशमा हजुर बभूविथ हजुर यहाँ जन्मिनु भयो। अजित कीर्तिमाला, अजित भगवान अजितको भगवान श्रीहरिको कीर्तिको मालालाई पदे पदे नूतन यशी अभीक्ष्णम, पदे पदे एक एक पाइला पाइलामा नूतन यशी नयाँ नयाँ बनाउँदै हुनुहुन्छ। अभीक्ष्णम भन्नाले निरन्तर रूपमा प्रतिक्षणम नूतन यशी अभीक्ष्णम नित्यम नवीनाम करोषि नयाँ नयाँ गर्दै हुनुहुन्छ। अभीक्ष्णम निरन्तर यसमा लागिराख्नु भएको छ। यसैलाई यहाँ बताइएको छ। यो जो छ यह अस्मिन् वंशे धर्मराजः त्वं जातोसि, हजुर चाहिँ यो वंशमा जन्मिनु भयो। फेरि जन्म नै ठुलो कुरा होइन नि त। कथम भूत भगवान एव प्रधान भूतो यस्य स। भगवानको कीर्तिलाई निरन्तर बनाइराख्नेवाला भगवानका भक्तहरूमा हजुर प्रधान हुनुहुन्छ। भगवानको कीर्तिलाई नयाँ नयाँ बनाउँदै हुनुहुन्छ। हजुरको उपस्थिति नै यसले गर्दा यो पुरुवंश सेवनीय बनेको छ। अहिले सबैका बीचमा यो श्रेष्ठ बनेको छ। यो वंशमा सज्जनहरूका द्वारा सेवन गर्ने योग्य यो वंश भइसकेको छ, अर्थात् सज्जनहरूले जन्म लिनेवाला यो वंश भएको छ। यसको महिमाको गान गरेका छन्। अर्को श्लोकलाई हेरौँ। सोहं नृणां चुल्ल सुखाय दुःखं महद्गतानां विरमाय तस्य प्रवर्तये भागवतं पुराणं यदाह साक्षात् भगवान् ऋषिभ्यः। अब मैले के गर्दछु, सोहम भन्यो। अब तिमीले मलाई सोध्यौ, राम्रै कुरा गर्यौ, भागवतका विषयमा सोध्यौ, भगवानका लीला गुणको बारेमा सोध्यौ, भगवत तत्त्वका बारेमा सोध्यौ, यो सृष्टिका बारेमा सोध्यौ, धेरै कुरा सोध्यौ, विविध धर्महरूका बारेमा सोध्यौ। छुल्ल सुखाय, यो संसारमा मानिस लागिरहने किन हुने हेर्नुहोस्। छुल्ल हुनाले क्षुद्र, सुखाय विषय सुखका लागि यो संसारमा जो मानिस लागिरहेका हुन्छन् एकदमै क्षुद्र निकृष्ट विषय सुखको कामनाले लागिरहेका हुन्छन्। अनि छोटो सुख ठुलो दुख, सुन्नुभयो नि, छोटो सुख ठुलो दुख। अलिकति अहिलेको सुखका लागि ठुलो दुखलाई यो जन्म जन्मान्तरपछि पनि नकाटिनेवाला यस प्रकारको दुखलाई मोल लिएका छन्। त यस्ता जो दुखी भइसकेका छन्, अब जसले अलिकति एकछिनका लागि केही सुख पाइन्छ कि भनेर जसले दुख मोले। एउटा हजुरहरूले सुन्नु भएको छ नि, के भन्नु होला है, हजुरहरूले भनेको सुनिएन, हजुरहरूले सुन्नु भएको छ नि, के खोदा पहाड हैन, सुन्नुभयो नि, खोदा पहाड निक्ली चुहिया। अब यो किन भन्यो होला भनेपछि परिश्रम गर्यो धेरै हैन, त्यो ठुलो खानी पो पाइन्छ कि भनेर परिश्रम गर्यो, या केही अरू थोक पाइन्छ कि भनेर अन्तिममा पाइयो कि एउटा मुसो पाइयो, अन्तिम तल त्यहाँ घुमिरहेको आफ्नो बिल बनाएर त्यो भित्र दुलो बनाएर बसिरहेको। परिश्रम के गयो, परिश्रम त बेकार गयो। त्यस्तै यो संसारका एक छिनको क्षुद्र सुखका लागि हामीले पहाड जस्तो, पहाड खनेको जस्तो हामीले दुख गरेका छौँ। जन्म जन्मान्तरमा अहिलेका विषय सुखका लागि गरिएको जो कार्य छ, दुख छ, त्यसको परिणाम भोग्दा भोग्दै त कतिपटक यो जन्म जन्मान्तर हामीले यस पृथ्वीमा आउनुपर्ने हो, मर्नुपर्ने हो, जानुपर्ने हो, होइन र? एकछिनका सुखका लागि हो, एकछिनका सुखका लागि। तब त्यसैलाई यहाँ भनियो कि क्षुद्र सुखका लागि हामीले ठुलो दुख मोली लिएका छौँ। यसैलाई बताइयो, हेर्नुहोस् है यो श्लोकमा। अब ल यसको पहिले एउटा भाव पुरा भनिहालौँ। अब यो जो दुखी भएका मानिसहरू छन्, यी दुखी भएका मानिसहरूको दुःखका निवृत्तिका लागि यो भागवतलाई मैले प्रारम्भ गर्छु। कस्तो भागवत हो यो? स्वयं भगवान सङ्कर्षणले सनकादि ऋषिहरूलाई सुनाउनु भएको थियो। सङ्कर्षण भन्नाले भगवानकै नाम हो। अझ सङ्कर्षण अरू के केलाई भनिन्छ, कस कसलाई भनिन्छ? शेषजीलाई सङ्कर्षण भनिन्छ, बलरामजीलाई सङ्कर्षण भनिन्छ, या भगवानकै नाम सङ्कर्षण हो। सङ्गपूर्वकम ताननम या आकर्षण हुनु, बलात्कर्षणम वा जबरजस्ती आफूतिर तान्नु। समीपम नयनम सङ्कर्षणम, भगवत तत्त्वका नजिक लगेर जानु। यह सर्वम जगत आकर्षयति, सबै जगतलाई आकर्षण गर्नेवाला भगवान यस्ता सङ्कर्षण। त सङ्कर्षण भगवान स्वयंलाई भन्दा पनि भयो। अब बाहिरी रूपमा भन्ने हो भने भगवानकै मूल तत्त्वका रूपमा रहेका सङ्कर्षण भगवान शेषनागजी वा यहाँनिर बलरामजी, चार तत्त्व त मूल मानिए नि, वासुदेवजी, सङ्कर्षणजी, प्रद्युम्नजी, अनिरुद्धजी। त यहाँनिर सङ्कर्षणजी महाराजले जो सनकादिलाई जो भागवत सुनाएको थियो त्यही मैले सुनाउँछु भनेर यहाँ भन्नुभयो। अब शब्द अर्थको रूपमा यहाँ हेर्नुहोस् है। सोहम यसो म यस प्रकारको जसलाई यी प्रश्नहरू सोधिए, अहम अहम मैत्रेय कौशारव मित्रात्मज, मित्राको पुत्र कुशलवको छोरा, म मैत्रेय अहम के गर्छु? नृणाम क्षुल्ल सुखाय दुःखम महद्गतानाम। नृणाम मानिसहरूको यो संसारमा क्षुल्ल सुखाय, क्षुल्लको क्षुद्र, क्षुद्र सुखका लागि, एकछिनका लागि, अल्प सुखका लागि। अब यसको धेरै व्याख्या गरिराख्नु परेन। संसारका यी जो विषय सुख छन् नि, एकछिनको सुखका लागि जेमा पनि यी पाँचै सुख छन्, पाँचैमा विचार गर्नु। एकछिनको क्षुद्र सुखका लागि ठुलो दुःखलाई स्वीकार गर्छ। महत दुःखम गतानाम, महत ठुलो दुःखमा गतानाम गएकालाई उनीहरूको तस्य दुःखस्य विरमाय नाशाय, त्यस दुःखको नाशका लागि प्रवर्तये, अब म फैलाउँछु, अब म भन्छु, प्रारभे, अब म प्रारम्भ गर्दछु के? भागवतम पुराणम, अब म यसको दुःखको निवृत्तिका लागि भागवत पुराणलाई मैले सुनाउँछु। यो भागवत पुराण कस्तो हो पहिले यदि बुझ्नु होला। यद आह, जुन भागवत पुराणलाई आह भन्नुभएको हो, साक्षात भगवान, साक्षात भगवानले कसले? सङ्कर्षण भगवानले ऋषिहरूलाई, ऋषि भन्नाले सनकादि ऋषिहरूलाई। अब भगवान भन्नाले सङ्कर्षण प्रभु भन्ने किन आयो भन्ने होला भनेपछि यो दोस्रो तेस्रो श्लोकमा सङ्कर्षणम देवम अकुण्ठ सत्वम भनेर आएको छ। सङ्कर्षण देवले त्यसैले यहाँ भनिएको हो है कि साक्षात भगवान सङ्कर्षणले ऋषिभ्य भन्नाले ऋषिहरूलाई, सनकादि ऋषिहरूलाई सुनाउनु भएको थियो, त्यसैका बारेमा मैले वर्णन गर्छु। अब यहाँनिर क्षुद्र विषय सुखको प्राप्तिका लागि ठुलो दुःख भोग्नेवाला मानिसहरूको दुःख दूर गर्न, हटाउन श्रीमद्भागवत चाहिँ मैले सुनाउँछु है, प्रारम्भ गर्छु। यो त्यही भागवत हो, यो त्यही पुराण हो जसलाई भगवान सङ्कर्षणले सनकादि ऋषिहरूलाई सुनाउनु भएको थियो। अब तेस्रो श्लोक अझ हेरौँ। आसीन मुर्व्याम भगवन्तमाद्यं संकर्षणं देव मकुण्ठसत्त्वं विवेत्सवस्तत्त्व मतः परस्य कुमार मुख्या मुनयो नपृच्छन्। माथिवाला श्लोकमा न संकर्षण भगवान भनेर भनिएको छ, न सनकादि ऋषिहरू भनिएको छ। तेस्रो श्लोकका आधारमा दोस्राको व्याख्या पनि संकर्षण भगवानले सनकादि ऋषिहरूलाई सुनाउनु भएको थियो भनेर भनिएको। अब यहाँ जसको ज्ञान कहिले पनि नष्ट हुँदैन, यस्ता ज्ञानले युक्त भएका आदिदेव भगवान संकर्षण पाताल लोकमा विराजमान भएर सनकादि ऋषिहरूले गरेको प्रश्नको उत्तरमा भगवत तत्त्वको ज्ञान प्रदान गर्नुहुन्छ। यसै प्रकारको यो भाववाला यो श्लोक हो, यसलाई हेरौँ। आसीन मुर्व्याम मुर्व्याम उर्व्याम आसीनम, उर्व्याम सबैभन्दा तल्लो भागमा पातालमा आसीनम बसिराख्नु भएका या पातालमा रहनुभएका यस प्रकारका भगवन्तम भगवानलाई आद्यम कस्ता भगवानलाई एकदम आदि भगवान आदि यस्तालाई को हुन्ती संकर्षणम देवम, संकर्षण भगवानलाई देवम भगवानलाई कस्ता हुन् ये अकुण्ठ सत्वम शुद्ध सत्वमय, अकुण्ठ सत्वम शुद्ध सत्वमय संकर्षण भगवानलाई संकर्षणम देवम विविध सवाह तत्त्वम अतः परस्य, अतः अब उहाँभन्दा पनि, अतः भन्नाले संकर्षण भगवानलाई त सोध्नुभयो, उहाँभन्दा पनि परम तत्त्वको बारेमा जान्ने इच्छा राखेर विविध सवाह ज्ञातुम इच्छया जान्ने इच्छा गरेका कारणले, विविध सभाको अर्थ भयो जान्ने इच्छा गरेर, अतः भन्नाले संकर्षणात् परतः, संकर्षण भगवान भन्दा पनि पर कसको श्री वासुदेवस्य भगवान वासुदेवको तत्त्वलाई जान्ने इच्छा गरेका विविध सभा ती कुमार मुख्या मुख्य मुख्य ती कुमारहरू, यो सबै कुमार छन् नि, सबैलाई कुमार भनेर भनिन्छ। सनक सनन्दन सनातन सनत कुमार, सबैलाई कुमारै भनियो है, किनकि उमेर पनि कुमारै उमेर रहन्छ। मुनयः यस प्रकारका यी ज्येष्ठ पनि श्रेष्ठ पनि अनि देखिनमा सबभन्दा साना यस्ता बाल रूपवाला कुमार मुख्या मुनयः अन्वपृच्छन्। भगवानको तत्त्वलाई जान्न चाहनेवाला सनत कुमार आदि ऋषिहरूले भगवान संकर्षणसँग पातालमा यस प्रकारले प्रश्न गरे। ठिकै छ, यो भाव बुझियो। यहाँ के सोधियो हजुरले बुझ्नुभयो, हजुरलाई राम्ररी आयो यो कस्तो यो भाव यहाँ छ। यहाँ प्रश्न गर्नुभयो कि उनी भगवान को हुन्, उनी भगवानले कुन कुन ऋषिहरूलाई भागवतको उपदेश गरे, माथि भनियो नि त भगवानले गरे भन्ने। अनि यो श्रीमद्भागवत पुराण कसरी प्राप्त गरियो त महर्षि मैत्रेयजीले जवाब दिँदै हुनुहुन्छ कि यो सबै कुरा बताउनु भयो। सङ्कर्षण भगवान पातालमा भुइँमा त्यहाँ बसिराख्नु भएको थियो। पाताल लोक हो, भुइँ तलको भाग हो। उनी भगवान कस्ता हुन् भने अखण्ड ज्ञानले युक्त भएका हुन्। अकुण्ठ सत्वम, जसको ज्ञान कहिले पनि नष्ट हुँदैन। अप्रतिहत ज्ञानम, जसको ज्ञानको धारा निरन्तर चलिरहन्छ, कहिले पनि हट्दैन, यस्ता अखण्ड ज्ञानले युक्त भएका। त्यहाँनिर सोधियो कि हे प्रभु, हजुरभन्दा पनि श्रेष्ठ जो वासुदेव हुनुहुन्छ, जो श्रेष्ठ परमपुरुष भगवान हुनुहुन्छ, उहाँका तत्त्वलाई जान्ने इच्छा छ, यसका बारेमा बताइदिनुहोस्। सनत कुमार आदिले, यी महर्षिहरूले त्यहाँ प्रश्न गर्नु भएको छ। यस प्रकारले भगवान शङ्करसँग प्रश्न गरे। अनि के गर्दै रहे? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।